भागेर म 20 वर्ष लुक्न सक्छु अरे। लुक लुक कति वर्ष लुक्छिस्? अहिले त गेटमा पुगेर बाबा जाऊ चुप्प गरेर पठाएर अनि अर्कोसँग बिहा गरेर बेदर्ता लिएर आउँछ अरे अदालतमा। कति सजिलो है। जागिर पनि चलायौँ, बालबच्चाको नि बिजोग। मिनाले बिहा गरेर दाइ भाउजू मिल्ने भयो त अहिले यहाँ त्यत्रो भएर अब ट्रिक त जान्ने आइमे हो। अब त्यसै ट्रिक जान्दैन, त्यसै 10वटा बिहा गर्दै हिँड्छ, त्यसै 10वटा बिहा गर्दै हिँड्छ। अभागी परदेशी तँलाई त थाहा, त राँडी बेसियालाई, त राँडीलाई थाहा छ मैले बिगारेको कि कोही बिगारेको भन्ने त भगवान्लाई माथि थाहा छ, देखिरह नि त भगवान्ले। कारबाही हुन्छ तर पोइन्ट गरेर कुरा गर्ने मान्छे हुनुपर्छ, न्याय मिल्छ। अनि अहिले भरतलाई जेल हुलेर भरत बोल्दैन भन्ठाने, हामी बोलाइहाल्छौँ नि, ए हामी बोलाउँदैन भन्ठानेको, एउटालाई भित्र हालेर अहिले अरूलाई मात्र दोष। यो नेट पनि के भनौँ, खालि त्यो आफ्नोमा छ, तर जिन्दगीमा नबोल्ने मान्छे, जिन्दगीमा त्यस्तो नगर्ने मान्छे फसाकियो, दिनै दिनै मिलेन हो। उयो भरतले कसले हालेको जेल सिस रे, भरतलाई यस्तो मिना बानिहाल्यो अब, किनभने जाऊ बाबा भनेर भित्र उली आफू फरार भइदिए। अनि अर्को अनि अदालतमा पुगेपछि अर्को बिहे गरेर मजाले फस्यो नि बिचरा, नमजाले कसम मजाले फस्यो नि बिचरा, नमजाले कसम जिन्दगीमा छोराछोरीलाई अहिलेसम्म नछोडेको। सिन्दुर हालेको भिडियो बक्काइदा छ, भरतसँगको होइन सिस्तो भिडियोले प्रमाण छ, कानुनी कारवाही हुन्छ। बक्काइदा भिडियो हालेको, सिन्दुर हालेको भिडियो छ नि प्यारी, बिनु मजाले छ। अनि अहिले चाहिँ फेरि पक्राउ पुर्जी भएर अदालतमा पुगेको क्या, अर्को बिहा गरेर आउँछ अरे क्या। अनि अर्को बिहालाई गरेर अनि भरतलाई मात्र जेल, भरत मात्र जेल छिर्यो नि त अहिले भरत मात्र जेल गएको नि त अहिले, भरत मात्र, भरत भाइसित नबस्ने रे। अब जेलमा बस्नुपर्छ भनेर कहाँ बस्छ त नि, अर्को बिहा गरेर आउने रे क्या। तिहार मनाउँछ त्यो भित्ताको फोटो राखेर कता तिहार मनाउने हो र? खुल्याम बाहिर आएर बोलेर खुल्याम यहाँ छु भनेर भन्नु न, यहाँ छु म, यो ठाउँमा छु भनेर त्यसरी भागेर म 20 वर्ष लुक्न सक्छु अरे। लुक लुक कति वर्ष लुक्छिस्? अँ नमजाले फस्यो, जागिर पनि खाइदिई। अँ भरत जेल गएको। माया गरेको भए त जेल माया गरेको भए त पक्कै त गइहाल्थेँ नि। माया गरेको भए त मजाले मजाले के अरे माया गरेको भए ल मायै गरी ल ठिक छ, एउटासँग दाग लाग्यो, एउटासँग नाम त्यत्रो सामाजिक सञ्जालमा जोडिसकेपछि त मैले माया गरेको मान्छे हो, म त्यहीसँग बस्छु, म भित्र त कति चाहिँ बस्नुपर्छ, म बस्छु, माया गरेको मान्छे म सँगसँगै जान्छु भन्दैन ती त। अहिले त गेटमा पुगेर बाबा जाऊ चुप्प गरेर पठाएर अनि अर्कोसँग बिहा गरेर बेदर्ता लिएर आउँछ अरे अदालतमा। कति सजिलो है। जागिर पनि चलायौँ, बालबच्चाको नि बिजोग, लुकाउने देखाउने लाज लाग्यो, उता कुरा चित्त बुझेन, यता आएर कुरा लाउने अरे मिल्दैन, न्याय मिल्छ। अँ नि न्याय त मिल्छ नि। भरत चाहिँ को पर्छ हजुरको सिस? मेरो दाइ हो भरत। अब पुरु भो नि मिना बाने कुन चर्तिर रहेछन्। देवीका के भयो अरे?
यस्तो के सलिना बिहे गरेर अदालतमा बिहे दर्ता लिएर बुढो लिएर आउँछ अरे। अब मिना बानियाले थु थु, म त माया अहिले म कुमारको जेठी बुढीले मलाई मुद्दा हाल्यो भने, कोपिलाले मुद्दा हाल्यो भने अनि म तेरो बुढा छोडिदिन्छु भनेर अर्को बिहा गरेर टिपेर हिँडेँ मैले। 50 वर्षको के को कसले नलानु हो सिस्टर, 50 वर्षको बुढो खोज्दै खाने बाबुआमाले। इन्टरनेसनल भाइरल त्यत्तिकै हुन्छ नि त। मेरो बच्चा थियो, यो कान्छु भन्ने माथि आइज त, मेरो बच्चा माथि आइज त, राँडीको बान हो कि रन्डाको बान, मेरो बच्चा छ त मेरो मलाई थाहा छैन। यहाँ माथि आइज त, राँडीको छोरा यहाँ माथि आइज त, ट्याप ट्याप गर माथि आइज त। केस हाल्न अघिको भिडियो सबै प्रमाण पुग्छ, तर लड्न चाहिँ सक्नु पर्यो सिस। अँ बकाइदा छ नि। अनि सलिना एउटा कुरो भन त, मलाई चित्त नबुझेको कुरा मलाई यहीँ सोध्छु म, के अरे अर्को बिहा गरेर कानुनमा आयो भने छुट हुन्छ, अनि भरत मात्र जेल जाने। के अरे अब कानुनमा आउँदाखेरि बिहे गरेर बेदर्ता लिएर आउँछ अरे, अनि भरत मात्र भित्र जान्छ भन त। सोझो भरत त सोझो नै हो, म त सिधै भन्छु, ए मरिजाउँ। कुमारसँगको बिहा दर्ता त उही त कुमारको गुलो ल्याए मात्र हो। के अरे भन त। अर्को के सुन्दैछु म रे, कसम हो भने यो जस्मिन पाण्डेले फेरि, जस्मिन पाण्डे, ए जस्मिन पाण्डे बेसिया छोरो नभए जस्मिन पाण्डे त्यस्तो कहाँ हुन्छ, हुन्छ अरे त। अनि बिहे गरेर लिएर आउँछ अरे त, बेदर्ता बुढा लिएर आउँछ अरे। को हो? के लिन? ए
किन यो
अब त उठाएँ, अब पर्सिको त्यतिकै होस्। त्यहाँ टकटकाएको नि सबै ढोका लगाइदिएन हुँदैन। कसले? मिना बानियाले बिहे गर्ने। अनि जस्मिन पाण्डे प्रशासन जानुभएको थियो अरे, 10 लाख दिन्छु भनेर हिजो अस्ति प्रशासन धाइराख्नु भएको छ अरे। जस्मिन पाण्डेले खोजिदिएको होली नि त, होला होला। यिनीहरूकै खेल जस्मिन पाण्डे र यो मन्जु भन्ने डिएसएसबीकी स्वास्नी। अनि हो कसम हो क्या, कस्तो म झुट बोल्दिनँ भन्ने थाहा नि तिमीहरूलाई, म झुट बोल्दिनँ। 65 लाख काण्ड त ऊ मिना बानियाले र कविता विष्टले भनेका हो मलाई। 65 लाखका काण्ड त पुरु म लगेर बकाइदा पेनड्राइभमा यति भरेर राखेका छन्। जाऊ न त्यहाँ खोज्न ल 65 लाख काण्ड, जाऊ। के हो कुरो रे? भरतलाई किन हालेको जेल उसले सिस रे? दुइटैलाई केस लागेको, अनि जाऊ बाबा जाऊ भनेर चुप्प गरेर पठाए होइन। रमा दिदीको साथी होइन र जस्मिन सिस त खोइ जता पनि साथी लपके। तर नि सिस त्यो मिनाले कन्या केटासँग बिहा, कन्या केटा स्वास्नी मरेको अरे, बुढो अरे, 55 वर्षको बुढो अरे। दर्ता गर्नेवालालाई नि लाग्छ केस अरे। हो मैले पनि आज उता कता फोन गरेर बुझेको थिएँ कि मैले पनि, मेरो उता एकजना हुनुहुन्छ त्यहाँ फोन गरेर, हजुरको मितिनी भनेको होइन डिएसपीको बुढी होइन। कुमार कति वर्ष भयो? कुमार किन चाहियो कुमार? होइन होइन सँगै टिकटकमा बनाएको देखेको थिएँ मैले रमासँग। ए होला होला, म त हाँस उठेर मर्छु होला हौ। यसलाई चाहिँ कुमार भएर कुमार कति वर्ष चाहिएछ भने किन चाहियो कुमार? अनि सिस भरत भन्ने दाइ हजुरसँग लाइभ धेरै गाली गर मलाई। खबर चाहिँ कसले ल्याएर आएको? खबर त सलिना म किन बोल्नु अहिले। जस्मिन पाण्डे एउटा हुनुहुन्छ, खबर अहिले अब एउटा जस्मिन पाण्डेको बेसियाको मात्र लिउँ, अरू भोलि पर्सि लिउँला। कुमार पनि भएर नि त 50 वर्ष त, 50 वर्ष भयो, के गर्छौ त?
अब भरतलाई माया गर्दा बसी खान, माया स्वास्नी हुँदाहुँदै लोग्ने हुँदा माया गर्दै हिँड्ने तिमीहरू बेसिया रन्डीहरूलाई चाहिँ। कुमार 100 वर्ष भयो भन्दा ओके त होइन, डियर जिन्दगी होइन। छ्या, माया गरेको मान्छे अरे अहिले त बिहे दर्ता बिहे गरेर ल्याउँछु रे, कठै भयो जिन्दगी। जिन्दगी त पाइछेस् भाइ। तारा पौडेल तिमी पनि नहेर है उता, मेरो लाइफ हेर्नु पर्दैन तिमीहरू दुई जिब्रे आइमेहरू। अनि त त्यस्ता दुई जिब्रे आइमेहरू यता मेरो लाइफ हेर्दै नहेर। अनि पातकी नै हो नि है, पातकी त भन्छ नि एउटा माया गरेको मान्छेले भित्र हुलेर, पातकी त भन्छ नि एउटा माया गरेको मान्छेले भित्र हुलेर आफू बोल्न दिएन, जेलमा बस्नुपर्छ भनेर अर्को बिहे गर्ने भने होला सिस, अन्त जेलमा बस्नुपर्छ भनेर क्या। साँच्चै माया गरेको भए त सँगै आइहाल्थ्यो नि भित्र, जाऊ बाबा जाऊ तिमी आएपछि म आउँछु भनेर पठाउँथे त। के अरे बेसियाले जे पनि बलाकै हान्थ्यो फेक आइडीलाई गाइज। मनिटर देऊ त माया अरे, तिमीलाई मनी छैन त्यो नै सोलो फेरि नेट। किन दिदीहरूको कुरा काट्ने, आफ्नो गरी खानु, बेकारमा किन टाउको दुखेको हुन्छ रे। कसको कुरा गरेको? मेरो फ्यामिलीको कुरा गरेको त दादीलाई। बिहे हुनु पहिला त अब नेपाल सरकारले सबै तालिम कानुन सिकाउने अरे त। अब टाउको दुखाउने मेरो फ्यामिलीको कुरा हो, बोल्न पाउने।